सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले संविधानको गोपनीयताको हक र व्यक्तिको गोपनीयता सम्बन्धी ऐन 2075लाई समेत प्रभावित हुने गरी प्रेस पासका लागि शर्त तेर्साएपछि पत्रकारहरूले समाचार संकलन गर्न पाउने अधिकारबाट वञ्चित हुने देखिएको छ। प्रेस पास नवीकरणका लागि श्रमजीवी पत्रकार, कामदार र कर्मचारीको तलबको बैंकमा पठाएको प्रतिवेदन, बैंक स्टेटमेन्ट, पेरोल अनिवार्य रूपमा चाहिने निर्देशन गत माघ 18 गते जारी गरेपछि सयौं पत्रकारहरूको प्रेस पास नवीकरण रोकिएको छ। यसै विषयमा नेपाल मिडिया सोसाइटी नेपालले यस कार्यको भर्त्सना गर्दै एक विज्ञप्ति समेत जारी गरेको छ। सोसाइटीबाट जारी विज्ञप्तिमा भनिएको छ, बैंकको स्टेटमेन्ट व्यक्तिको सम्पत्ति र गोपनीयतासँग जोडिएको विषय हो। सम्बन्धित व्यक्तिले चाहेको अवस्थामा बाहेक अनुसन्धान गर्ने निकायले मात्र विवरण माग्दा यस्तो विवरण दिनुपर्ने बाध्यता हुन्छ। अन्य निकायलाई बैंक स्टेटमेन्ट दिइराख्न आवश्यक हुँदैन। विभाग अनुसन्धान गर्ने निकाय होइन, तर पनि नवीकरणका लागि जाने पत्रकारहरूलाई विभागले बैंकको पेरोल माग्दै फर्काइदिने कार्य गलत हो। विभागको यो निर्देशन वैयक्तिक गोपनीयताको हक सम्बन्धी 2075 को दफा 10 को उपदफा 3 सँग बाजिन्छ। उक्त दफामा भनिएको छ, व्यक्तिको सम्पत्ति सम्बन्धी विवरण राख्ने र त्यसको जानकारी हुन सक्ने सार्वजनिक निकाय वा सङ्गठित संस्था वा त्यसको संस्थामा काम गर्ने कुनै कर्मचारीले कुनै पनि व्यक्तिको सम्पत्तिको विवरण सम्बन्धित व्यक्तिको मन्जुरी बिना कुनै पनि तरिकाले अरू कसैलाई जानकारी दिन वा सार्वजनिक गर्न वा गराउनु हुँदैन। यस्तो प्रावधान अनुसार सञ्चार प्रतिष्ठानले आफ्नो कार्यालयमा काम गर्ने व्यक्तिको सम्पत्ति जन्य विवरण उसको अनुमति बिना अन्य निकायलाई बुझाउन सक्दैन। बैंक स्टेटमेन्टलाई कारण देखाएको सूचनाको हक र अभिव्यक्ति स्वतन्त्रतासँगै सिधै जोड्ने प्रेस पास रोक्नु संविधान र कानुन विपरीत हुन जान्छ। सरकारले प्रेस पासलाई सञ्चारकर्मीको न्यूनतम पारिश्रमिक कार्यान्वयनसँग जोडेको मिडिया सञ्चालकहरूको संस्था मिडिया सोसाइटी र सञ्चार सम्बन्धी सङ्घ संस्थाहरूले यसको विरोध गर्दै आइरहेका छन्।
पछिल्लो यो सरकारको चाहिने प्रेस पासमा चाहिने रोक लगाउने, यो नगर्ने, त्यो डकुमेन्ट पुगेन भन्ने, ब्याङ्कको स्टेटमेन्ट माग्ने, यो गर्ने। ए बाबा, सरकारलाई चाहिने मिडिया हाउसको चाहिने कुनै पनि सूचना चाहियो भने त उसले कम्पनी कानुन अनुसार त गरिरहेकै छ त, त्यो सबै डकुमेन्ट त्यहाँ बुझाइहाल्छ नि। कति ठाउँमा बुझाउँदै हुने, कति ठाउँमा रिझाउँदै हुने। चाहे त्यो तपाईँले कागज आयात गर्दाको कुरा होस्, चाहे त्यो सेटेलाइट टेलिभिजनहरूको रोयल्टी बुझाउँदा, ए बाबा म रोयल्टी बुझाउँछु पैसा लिइदिनुहोस् भन्दाखेरि पनि पैसा लिन्न भन्ने, दुनियाँ दुःख दिने, त्यहाँ चाहिने विभिन्न चलखेलका चाहिने आशयका कुराहरू आउने, यो किन भइरहेछ भन्दाखेरि हामी स्पष्ट छौँ। यहाँ चलेका ठुला मेन स्ट्रिम मिडियाहरू बन्द गराइयो भनेदेखि सरकारले गरेका गलत कामहरूको विरुद्धमा बोल्ने कोही पनि हुँदैन, अनि हाम्रो चाहिँ आफ्नो रामराज्य हुन्छ भनेर यिनीहरू लागिरहेका हुन्।
मन्त्रालय र सूचना विभागले प्रेस प्रतिनिधि प्रमाणपत्रमा जारी गर्न लगाएका अनेक प्रतिबन्ध सरकारको मुख्य कुरा भनेको ठूला मिडिया बन्द गरेर एकलौटी राज गर्न खोजेको बताउँछन् मिडिया सोसाइटी नेपालका महासचिव मदन लम्साल।
जब जब शक्तिमा मान्छेहरू पुग्छन् र शक्तिले उसलाई एउटा उसमा उन्माद जन्मन्छ, तब तब यस्ता खालका हरकतहरू सरकारी पक्षबाट हुन्छ। मिडिया भनेको जन्मेकै सरकारका शक्तिमा पुगेका मान्छेहरूको यस्तै हरकतका विरुद्धमा जन्मेको संस्था हो। यो चौथो अङ्ग भनेर जुन बिल्ला राखिएको छ त्यो चौथो अङ्ग होइन। पत्रकारिता मिडिया क्षेत्रले सरकारको कुनै हन्डी खाएर तलब खाएर काम गर्ने संस्था होइन। कसैले एउटा सम्मानपूर्वक चौथो अङ्ग भनिएको हो। अब यो अहिले मात्रै होइन, विगतमा पनि यस्ता खालका हरकतहरू सम्बन्धित मन्त्रालयहरूले गर्दै आएको हो। उदाहरणको लागि श्रमजीवी पत्रकार ऐन भन्ने एउटा बनाइएको छ समिति। त्यो समितिको चाहिने काम नै हरेक वर्ष चाहिने मिडिया हाउसमा गएर किचकिच किचकिच गरेर यति तलब बढाउनै पर्छ, यति हुनैपर्छ, त्यति हुनैपर्छ भन्ने खालको, नभए चाहिने पत्रकारिताको नाममा राजनीति गर्ने मान्छेहरूलाई मिडिया हाउसहरूमा पठाउने, दुःख दिने काम गरिरहेछ।
सरकारको यो कदम सिधा अर्थमा बुझ्दा श्रमजीवी पत्रकारहरूको पक्षमा देखिन्छ, तर निष्कर्षमा भने श्रमजीवी नै बन्धक हुने अवस्थामा छ। पत्रकारको न्यूनतम पारिश्रमिक पाएनन् भन्ने त्यसका लागि सञ्चार माध्यमसँग डिल गर्ने विधि फरक हुन्छन्। पत्रकारले समाचार सङ्कलनका लागि कानुनसम्म पाउनुपर्ने प्रेस पास जोड्नु गलत हो। यसबारे सरोकार राख्ने पक्षसँग छलफलमा बसेर समाधान निकाल्न जरुरी छ।